अछामको बयालपाटा अस्पताललाई जापान सरकारले स्वास्थ्य उपकरण सहयोग गरेको छ। सोमबार नेपालका लागि कार्यवाहक जापानी राजदूत तमुरा ताकाहिरोले एक समारोहका बीच ती उपकरण अस्पताल व्यवस्थापनलाई हस्तान्तरण गरे। जापान सरकारबाट 89 लाख नेपाली रुपैयाँ बराबरको स्वास्थ्य उपकरण सहयोग स्वरूप प्राप्त भएको बयालपाटा अस्पतालका सञ्चार प्रमुख पूर्ण खड्काले जानकारी दिए। उनका अनुसार अस्पतालको सेवा विस्तार र गुणस्तर सुधारका लागि उक्त सहयोग महत्त्वपूर्ण हुनेछ। उनका अनुसार जापानी सरकारको सहयोगले ग्रामीण भेगका बिरामीलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन थप मद्दत पुग्नेछ। बयालपाटा अस्पताल सुदूरपश्चिमको प्रमुख सेवा केन्द्रमध्ये एक हो। यहाँ दैनिक सयौं बिरामीले स्वास्थ्य सेवा लिने गरेका छन्। पछिल्लो समय आर्थिक अभावमा सेवा प्रवाहमा समस्या भइरहेको बताएको छ। प्रदेश सरकारले पनि बयालपाटा अस्पताललाई प्राथमिकतामा राखेको बताएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratopul, Navajivan अस्पताल अगाडि।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले।